हेलो मित्रहरू, नमस्ते। हजुरहरूलाई स्वागत गर्न चाहन्छु एस्ट्रो पञ्चको यो पेजमा। र विगत केही समयदेखि मैले हस्तरेखा सम्बन्धी, रत्न सम्बन्धी, कुण्डली सम्बन्धी नै भिडियोहरू यो मेरो पेजमा हाल्ने गरिरहेको छु। र हजुरहरूले पनि यदि हस्तरेखा सम्बन्धी केही जिज्ञासाहरू छन्, कुण्डली सम्बन्धी केही जिज्ञासा छन्, रत्न सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि हजुरहरूले जान्न सक्नुहुनेछ यो मेरो पेजमा गएर। र हजुरहरूलाई म सबैभन्दा पहिले अनुरोध गर्न चाहन्छु, यदि मेरो भिडियो हजुरहरूलाई मन पर्दछ भने मेरो पेजलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हस्तरेखाका बारेमा नै हजुरहरूलाई सिकाउने जमर्को गरिरहेको छु, के कस्तो रेखा हुँदा कस्तो कस्तो प्रभाव पर्दछ भन्ने कुराहरू नै सिकाइरहेको छु। र हजुरहरूले पक्कै पनि मेरो भिडियोको सदुपयोग गरिराख्नु भएको छ, लाभ लिइराख्नु भएको छ भन्ने मैले आश राखेको छु। र मैले हजुरहरूलाई यी तीनटा रेखा सम्बन्धी जानकारी गराएको थिएँ र आज म पर्वतको जानकारी पनि मैले हजुरहरूलाई भिडियोको माध्यमबाट यो गुरु पर्वत, यो शनि पर्वत भनेर यसरी यो सूर्य पर्वत र यो बुध पर्वत, यसरी यो जानकारी अस्तिको भिडियोमा मैले हजुरहरूलाई दिइसकेको अवस्थाको छ। त्यसै कारणले गर्दाखेरि आज हजुरहरूले मेरो टपिक चाहिँ देखिसक्नु भएको छ, गुरु क्षेत्रमा को यो जुन गुरु क्षेत्र छ यसमा पर्ने प्रभाव रेखा, अर्थात् यो क्षेत्रमा कुनै यस्ता रेखा छन्, कुनै यस्ता छन्, कुनै यस्ता छन्, कुनै यस्ता छन् भने यसलाई प्रभाव रेखा भनिन्छ। र यसमा कस्तो कस्तो रेखाहरू भयो भने कस्तो कस्तो प्रभाव पर्दछ भन्ने कुरा नै म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। र यदि कसैको हातमा यो जीवन रेखा जुन यो यहाँबाट हत्केलाको यो मुनिको भाग यो यहाँ जहाँसम्म आउँदछ यसलाई जीवन रेखा भन्दछौँ। र जीवन रेखा हो, यदि यो जीवन रेखाबाट कुनै रेखा निस्केर गुरु पर्वततर्फ यसरी सिधा तरिकाले जाँदछ भने यस्तो मान्छेको अचानक भाग्यवृद्धि हुन्छ। अर्थात् उसले नसोचेको समयमा उसको भाग्यवृद्धि हुन्छ, उसले नसोचेका कामहरू उसले प्राप्त गर्न थाल्दछ, उसले नसोचेको समयमा उसको पदोन्नति हुने ओर्ने खालको योगहरू बनाइदिन्छन्। तर हजुरहरूले यो कुरो जान्नुपर्ने हुन्छ कि रेखा यसरी काटिएको हुनुहुँदैन, यसरी छुटिँदै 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 गएको रेखा हुनुहुँदैन र अर्थात् यसरी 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 जाली परेर गएको रेखाहरूलाई एकदम मनाइ गरिएको छ। र यदि कसैको हातमा सरल तरिकाले राम्रो तरिकाले रेखाहरू यस्तो तरिकाले जाँदछ भने त्यसको भाग्यवृद्धि अचानक हुने ओर्ने खालको योगहरू लगभग देख्न सकिन्छ। र यस्ता व्यक्तिहरू अत्यन्त धनी हुन्छन् र यशस्वी पनि हुन्छन् र आयु पनि यस्ता व्यक्तिहरूको लामो नै मान्न सकिन्छ। र हजुरलाई मैले यो पनि जानकारी गराउँ कि यो एउटा रेखा हुँदैमा मान्छे चाहिँ सबै धनी नै हुन्छन् भन्ने कुरा पनि हुँदैन, अरू रेखाको पनि प्रभाव पर्दछ, अरू रेखाको पनि के कस्तो स्थिति छ त्योहरू पनि हेर्नुपर्ने अत्यन्त जरुरी हुन्छ। मैले हजुरहरूलाई अहिले केवल गुरु पर्वत सम्बन्धी जानकारी मात्रै दिन गइरहेको छु। र यदि गुरु पर्वतमा रेखा सरल यस्तो र लामो छ, यो भागदेखि यो भागको यो जुन गुरु पर्वत हो यो पर्वतमा यदि यसरी सरल र लामो रेखाहरू छन् र चोरी अम्लामा यहाँ यदि हजुरहरूको चोरी अम्लामा चक्रको चिन्ह छ, यहाँ यसरी अत्यन्त राम्रो खालको रेखा छ, यहाँ चक्रको चिन्ह छ र यो जुन सूर्य पर्वत छ यो अत्यन्त विकसित छ, अत्यन्त राम्रो छ यदि कसैको हातमा भने त्यस्तो मान्छे अत्यन्त दानी हुन्छ, अत्यन्त यशस्वी हुन्छ, अत्यन्त गुणी हुन्छ, सबै गुणहरूले युक्त भएको मान्छे मान्न सकिन्छ यस्ता व्यक्तिहरूलाई। र यदि गुरु पर्वतमा कसैको छोटो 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 यस्ता रेखाहरू छन्, त्यो पनि कसै अलिअलि काटिएका अवस्थाका रेखाहरू छन् भने यस्तो रेखा यदि कसैको हातमा देख्न सकिन्छ भने त्यस्ता व्यक्तिहरू सरल चाहिँ सरल हुन्छन्, तर अत्यन्त क्रोधी घमण्डी खालका व्यक्तिहरू पनि लगभग यस्ता व्यक्तिहरूलाई हामीहरूले देख्न सक्दछौँ। र यसरी नै यदि गुरु पर्वतमा यो जुन शनि पर्वत छ, यो शनि पर्वतबाट यसरी रेखा आएर यसरी गुरु पर्वतमा पुगेको छ, यदि कसैको हातमा यस्ता रेखाहरू छन् भने त्यो भएको मान्छे अत्यन्त रोगी हुन्छ, यस्तो मान्छेलाई अत्यन्त रोगी मान्न सकिन्छ। र यो जुन हृदय रेखा छ यो हृदय रेखा पनि अस्पष्ट होस्, अर्थात् यस्तो जालीदार खालको होस्, अनि यहाँबाट पनि कुनै रेखाले गर्दा यदि यसरी काटेको होस् अथवा यहाँबाट सानो प्रभावका रेखाहरू हुन् यसलाई यसरी काटिएको छ भने अत्यन्त रोगी हुन्छ यस्तो मान्छे भन्ने कुराहरू लगभग हामीले बुझ्न सक्दछौँ। र यदि कसैको गुरु पर्वतमा यो शनि पर्वतबाट आएको रेखा र गुरु पर्वतबाट आएको रेखाले यदि प्लसको चिन्ह, कसैकोमा शनि पर्वतबाट आएको रेखा र गुरु पर्वतबाट आएको रेखाको प्लसको चिन्ह बन्दछ भने यस्तो मान्छेको मस्तिष्क अत्यन्त सुस्त हुन्छ, सुस्त मनस्थितिको मान्छे यस्तोलाई मान्न सकिन्छ। र टाउको दुख्ने ओर्ने समस्याहरू पनि यस्ता व्यक्तिहरूलाई लगभग हामीले देख्न सक्दछौँ। र यदि कसैको अत्यन्त राम्रो यस्ता परेका रेखाहरू छन् र यसमा अत्यन्त राम्रा रेखाहरू बनेका छन्, कुनै रेखाले काटेको छैन भने यस्तो माथि अत्यन्त धर्मशील, धर्मपारायण अर्थात् धर्मलाई मान्नेवाला, एउटा उच्च पदमा पुग्नेवाला यस्तो व्यक्तिलाई लगभग हामीहरूले लिन सक्दछौँ। र यदि कसै यो ठाडो रेखा भयो र यदि गुरु पर्वतमै यदि कसैको यो शनि पर्वत र गुरु पर्वतको बिचमा यसरी र गुरु पर्वतमा धेरै रेखाहरू गएर यसरी दुईटा तिनटासम्म रेखाहरू यदि बनेका छन् भने यस्तो व्यक्ति अत्यन्त कर्मठ हुन्छ र आफ्नो कर्म गर्ने ओर्ने खालको प्रवृत्तिहरू हुन्छ र यस्ता व्यक्तिलाई उच्च पदमा पुगेको हामीले देख्न सक्दछौँ। र हाम्रो यो जुन भाग छ यो चोरी अम्लोको भाग हो र यदि यो चोरी अम्लोको साइडबाट कुनै रेखाहरू निस्केर यसरी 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 आउँछ, जस्तो यहाँ विवाह रेखामा यसरी रेखाहरू आउँदछ, यसरी नै यदि यहाँ चाहिँ विवाह रेखा जस्तै यताबाट चाहिँ यो बाहिरी भागबाट यसरी रेखाहरू आउँदछन्, अत्यन्त सरल छन् भने यस्तो मान्छेलाई के मान्न सकिन्छ भने गुरुबाट दीक्षित हुन्छन् यस्ता मान्छेहरू, गुरुको अत्यन्त कृपा भएको हुन्छ यस्तो मान्छेमा। र अर्को पक्ष के हुन्छ, यदि जति स्पष्ट रेखाहरू, सरल रेखाहरू, राम्रा रेखाहरू छन् त्यति नै अत्यन्त सच्चा मित्रहरू, अत्यन्त धेरै सहयोग गर्ने खालका मित्रहरू यस्ता रेखा भएका व्यक्तिको हातमा देख्न सकिन्छ। र अत्यन्त ज्ञानी, अत्यन्त सज्जन र भद्र, भलाजमी, सन्यासी, जस्तो शङ्कराचार्यको हातमा हामीले यस्ता रेखाहरूलाई देख्न सक्दछौँ। अत्यन्त ठुल्ठुला व्यक्तिहरूको हातमा यस्ता रेखा हुन्छन् जसलाई साथीको माध्यमबाट उसले प्रगति गरेको, साथीको माध्यमबाट उसको धेरै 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 राम्रो प्रगति भएको छ भने। र गुरु पर्वत यदि कसैको हातमा यो रेखा यसरी गएर गुरु पर्वत र शनि पर्वतको यदि बिचमा टुङ्गिन्छ भने यस्तो मान्छेलाई लोक पूज्य हुन्छ, अर्थात् लोकले मान्ने खालको मान्छे, राष्ट्रपति हुने खालका योगहरू हुन्छन्। र कुनै न कुनै तरिकाले कलाकार होस्, कुनै अरू क्षेत्र हुन् अथवा अरू कुनै क्षेत्र हुन्, यदि यस्तो छ भने यस्तो मान्छे लोकपूज्य हुन्छ, अत्यन्त राम्रो खालको हुन्छन् र यसरी धेरै प्रभाव पर्दछ यसमा। र यदि यहाँ कुनै रेखाहरू यसरी छन् र यहाँ कुनै रेखाहरूले यसरी काटेको छ र यो अन्तिम भागमा गएर यदि चतुष्कोण यस्तो रेखाहरू बनेको छ अथवा यहाँ काटेको ठाउँमा कुनै रेखा चतुष्कोण बनेर यसरी छेकेको छ भने उसको जति नराम्रा हुने खालका पक्षहरू छन् ती सबैलाई यो चतुष्कोणले नाश गरिदिन्छ, अर्थात् यो चारपाटे जुन रेखा हुन्छ यसले सबै नाश गरिदिन्छ र थोरै मात्रै उसले फल भोग्दछ र अत्यन्त सरल हुन्छ। र यदि कसैको हातमा यो ठाउँमा यस्तो यसो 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 यसरी घुमेका रेखाहरू छन् र अत्यन्त राम्रो छ, यो रेखाहरू चाहिँ यहाँसम्म आएका छन् यसरी घुमेको भने यस्तो व्यक्तिको हुनुको गुरुको प्रभाव अत्यन्त धेरै मानिन्छ। अत्यन्त आफ्नो काममा कर्मपारायण हुन्छ यस्तो व्यक्तिहरू, एउटा उच्च पदमा पुग्नको लागि अत्यन्त लालायित हुन्छ यस्ता व्यक्तिहरू र सरकारी काममा पनि अत्यन्त उच्च पदमा पुगिरहेको वरेको हामीले लगभग यस्ता व्यक्तिहरूमा देख्न सक्दछौँ र अत्यन्त ज्ञानी, अत्यन्त सज्जन, अत्यन्त कर्मठ यस्ता व्यक्तिहरू हुन्छन्। र गुरु पर्वतमा अरू पनि रेखाहरू हुन्छन्, तर सबै कुराहरू हामीले केलाएर मात्रै यसको फल गर्नुपर्ने हुन्छ। र आजलाई यति नै जानकारी दिएँ मैले हजुरहरूलाई। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्दछ, अत्यन्त मेरो भिडियो राम्रो लाग्दछ भने मेरो पेजलाई कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला। र हजुरहरूले आफूले पनि सिक्नुहोला, अरूलाई पनि सिकाउने कोसिस गर्नुहोला अथवा सेयर गर्नुहोला भिडियोहरूलाई, कसैलाई चाहिँ भनिदिनु होला यसरी नेपालीमा पनि भिडियो यो हस्तरेखा सम्बन्धी सिकाउने खालको भिडियोहरू बनेका छन् भनेर। र हजुरहरूसँग बिदा हुन्छु। हस्, नमस्ते।